यो कुमुदिनी होम्सको यो आज धम्पुससम्मको यात्रा हाम्रो कक्षा 6 का विद्यार्थीहरूलाई लिएर हामी जाँदैछौँ धम्पुससम्मको यात्रा। ल, हामी आज धम्पुस जाँदैछौँ, धम्पुस, धम्पुसको ट्रिप। ओरियो बिस्कुट ल्याउनु रहेछ बाबुले। पोखरा बागलुङ राजमार्ग अहिले निकै नै आकर्षक बनेको छ। यो आकर्षक बाटो, यो हरिचोक। हरिचोक हुँदै हामी घट्टे खोलासम्म यो बाटो पुग्छौँ। पोखराको यो बिहानको आकाश ज्यादै सुन्दर देखिएको छ। आजको दिन ज्यादै रमाइलो छ। बिहानैदेखि घाम लागेको छ, हिमाल मुसुक्क हाँसेको छ। यो पहरामा पनि यति आकर्षक घर बन्दैछ, यो व्यावसायिक प्रयोजनको लागि। यो नयाँ पुल पनि बन्दैछ यहाँ। यो याम्दीबाट हामी घट्टे खोला जान पुग्छौँ। सरर यो बाटो। हामीलाई सकुशल यात्रा गराउनुहुने उहाँप्रति सम्मान छ। यो सुन्दर दृश्य हेर्दै हामी यात्रा तय गरिरहेका छौँ। आज शनिबार, स्थानीय बासिन्दाहरूले सरसफाइ अभियान चलाएका रहेछन् यो ठाउँमा। सडकको दायाँ बायाँ त सरसफाइ गर्दैछन्। हामी घट्टे खोला आइपुगेका छौँ यतिखेर।
घट्टे खोला पुल आएका छौँ यतिखेर हामी। यो पर्वत कुस्मा हुँदै निस्कने बाटो हो यो घट्टे खोलाको पुल। अब हामी चाहिँ यो धम्पुसको यात्रा गर्दैछौँ यहाँबाट। धम्पुस यो घट्टे खोलाबाट 7 किलोमिटर। अब हामी यहाँबाट पैदल यात्रा गर्दैछौँ। अब हामी घट्टे खोलाबाट धम्पुससम्मको पदयात्रा गर्दैछौँ। यो रमाइलो कुमुदिनी होम्सको कक्षा 6 मा पढ्ने विद्यार्थीहरूलाई लिएर। हेलो इन मिस ल।
We are going to Dhampus Tower with our children. Say something. Nice trip. Nice trip.
यो उकालोमा विश्रामको लागि चौतारी बनाइएको रहेछ। विद्यार्थीहरू चौतारीमा विश्राम गर्दैछन्।
यो ज्याकेट बस्नै राख्नुपर्ने रहेछ नि, थाहा पाइएन नि।
मङ्सिरको बेला यो गाउँघरमा पराल भारी हालेर बोक्ने चलन छ र यसरी बिच बाटोमा खेप्ने चलन पनि छ। किसानहरूले मङ्सिरमा धान भित्र्याउने चलन, यसरी सहर बजारमा थ्रेसर लाउने चलन छ होइन। गाउँघरमा चाहिँ यसरी गोरुले पराल रिँगाएर अनि मानिसहरूले धान यसरी झाँट्छन् र यो जम्मा गर्ने हो है। यो हाम्रो पुरानो परम्परा अझै पनि कायम छ। यो धम्पुसको बाटो जाने क्रममा हामी यो दृश्य कैद गर्न पायौँ। यो ज्यादै नै सुनौलो अवसर हाम्रो लागि। आजभोलिका विद्यार्थीहरूलाई यो के हो, कसरी गरिन्छ भन्ने कुरा थाहा छैन। हाम्रा विद्यार्थीहरू अचम्मित मानेर हेर्दै थिए। यो स्थानीयहरूले दाइँ राखेपछि परालको भारी व्यक्ति आफैले बोक्ने गर्छन् र यो बिच बाटोमा चाहिँ यसरी खेपेर राख्छन् र पछि उठाउँछन्।
गाडी ल्याउनु। गाडी।
विद्यार्थीहरू किनमेलमा व्यस्त। हाम्रो आजको पसलेलाई चाहिँ भ्याइ नभ्याइ छ यहाँ। केटाकेटीहरू स्थानीयसँग कुराकानी गर्दै हुनुहुन्छ। ए। विदेशी पर्यटकहरू पनि यो पदयात्रामा सहभागी हुनुहुन्छ। हेलो, नमस्ते। नमस्ते। हामी उकालो चढ्दैछौँ, उहाँहरू ओह्रालो झर्दै हुनुहुन्छ। जङ्गलमा हिँड्दाखेरि हामीलाई ज्यादै तिर्खा लाग्यो भने हामी यो पानी अमला उखालेर यो खान सक्छौँ है। ल हेर ल, यो पानी अमला हो। ल एउटा एउटा टिप टिप, यसो पुछपाछ गरेर मुखमा राख। यो पानीको स्रोत हो जङ्गलमा हिँड्दाखेरि। It is natural water resources, miss. Yes.
Natural water resources in jungle.
So we can eat this.
Very sweet. यो पानी अमलाले एउटा त पानी तिर्खा लाग्दाखेरि तिर्खा मेटाउन सहयोग गर्छ, अर्को यसले इनर्जी पनि दिन्छ, शक्ति पनि दिन्छ उकालो बाटो हिँड्नको लागि। हाम्रो विद्यार्थीहरू अमला टोक्दै हिँडिरहेका छन्। कस्तो महसुस भइरहेछ तपाईँहरूलाई? गाह्रो भइरहेछ? रमाइलो पनि भएछ होला होइन?
आइपुग्यो भनेर।
हामी जङ्गल हिँड्दाखेरि त यस्तो आवाज दिन्थ्यौँ। साथीलाई बोलाउनु पऱ्यो भने यसरी बोलाइन्थ्यो। ल, कस्तो महसुस भइरहेछ तपाईँलाई?
राम्रो सर।
राम्रो छ?
बिरामी भयो नि। हल्का कन्फिडेन्स छ।
हो, ल ठिक छ, ठिक छ। अर्को बिरामी साथी नै आउनुभयो। ल, शरीर बिरामी भए पनि मन चाहिँ बिरामी छैन आज तपाईँहरूको। ल।
ओ खाजा खाने भए छिटो आइज है। 2 मिनट बाँकी छ, एउटा खाजा। होइन, होइन, बल्ल भएको छ क्या, बल्ल रेस्ट गर्नु पाउँछ नि त।
धम्पुस जाने क्रममा हामी यो उकालो हिँड्दा हिँड्दै अलिकति यो चौर देख्यौँ। चौरमा चाहिँ हामीले विद्यार्थीहरूलाई केही समय आराम गर्ने र खाजा खाने समय छुट्याएका छौँ। विद्यार्थीहरू रमाइरहेका छन् यो प्रकृतिको काखमा रमाइरहँदा। सबै आफ्नो आफ्नो सुरमा छन् केटाकेटीहरू। यसरी। केही समयको विश्रामपछि हाम्रो यात्रा फेरि सुरु भएको छ। कोही विद्यार्थीहरू माथि पुगिसके, कोही पछाडि नै छन् यी।
ओहो है।
फाइनल्ली हामी धम्पुस आइपुगेका छौँ यतिखेर। धम्पुसले हामीलाई स्वागत गरिरहेको छ। पोखरे टोल विकास संस्था, माछापुच्छ्रे गाउँपालिका, धम्पुस हामी प्रवेश गर्दैछौँ। यो मौलिक पहिचान झल्किने खालका घरहरू आफैमा आकर्षक छ। यति बेला धान र कोदो भित्र्याउने माँचो छ गाउँघरमा। आजभोलि आधुनिक प्रकारको मौरीको घार देखिन्छ बजारतिर, गाउँघरतिर, तर यहाँ चाहिँ हामीले मुढे घार देख्न पायौँ मौरीको। यो धम्पुस गाउँबाट देखिएको परिदृश्य ज्यादै सुन्दर छ। मौसम त्यति खुलिरहेको छैन, तैपनि राम्रो छ आज।
होटल खोल्दै नि।
ल, अब हामी आज हाम्रो खाना खाने, खाजा खाने होटल जाँदैछौँ यहाँबाट। फाइनल्ली हामी होटल आइपुगेका छौँ। आजको हाम्रो डेस्टिनेसन, खानाको डेस्टिनेसन हो यो। ल, welcome Dhampus. ल, पानोरामा आइपुग्यो हामी। ल, ठ्याक्कै। अब हामी प्रस्थान गर्दैछौँ धम्पुस टावरमा। ल, हामी चाहिँ माथि टावरमा जाँदैछौँ यतिखेर। सिँढी सिँढी। यो धम्पुसवासीलाई पानी पिउनको लागि बनाइएको ठुलो ट्याङ्की। एक धम्पुस टावर पनि आइपुग्यो। धम्पुसको टावरबाट हामी दृश्य निकाल्नको लागि आउँदैछौँ।
मजाक गर्ने होइन है, चल्ने होइन। यहाँबाट एक्सिडेन्ट भएपछि भयो भयो सिद्धियो, मजाक गर्ने होइन। धक्कल ढुकुल गर्ने होइन।
प्रतिकूल मौसमको बावजुद पनि यतिको दृश्य त देख्न पाएको छ आज हामीले। यो धम्पुसको टावरमा सरसर हावा चलिरहेको छ। दृश्य त्यति राम्रोसँग निहाल्न सकिएको छैन, तर जति देखिएको छ त्यति ज्यादै सुन्दर छ। हिमाल देख्न पाएनौँ, माछापुच्छ्रेलाई निहाल्न पाएनौँ। सबै विद्यार्थीहरू दृश्य निहाल्नमा व्यस्त। हाई।
नमस्ते।
धम्पुसको खाना कस्तो छ आज? मिठो छ? ल, खानाको लागि लाइन छ है यहाँ आज। खाना ल, उता भित्र खाना खाने कार्यक्रम चलिरहेछ, यता नाच्ने कार्यक्रम चलिरहेछ। खाना पनि खाने, नाच्ने पनि नाच्ने। हाम्रो एक दिने धम्पुस ट्रिप सकिएको छ। अब हामी फर्किँदैछौँ। धम्पुस एक दिने ट्रिप पछि हामी फर्किँदैछौँ।
यसरी यसो राम्रोसँग भन्नु।